आफू भलो त जगत भलो, आफू राम्रो भए सबै राम्रो। हामी जस्तो छौँ दुनियाँलाई त्यस्तै देख्छौँ र आफू जस्तो छौँ दुनियाँलाई त्यस्तै बनाउन पनि खोज्छौँ। यो मानवीय स्वभाव हो। आफू जस्तो दुनियाँ त्यस्तै देखिन्छ, आफू जस्तो दुनियाँलाई त्यस्तै बनाउन खोजिन्छ। मेरो विचार जस्तो छ म अरूको विचार पनि त्यस्तै होस् भन्ने चाहन्छु। मेरो सोच जस्तो छ, मेरो कर्म जस्तो छ, म जे गरिराखेको छु अरूले पनि त्यही गरून् भन्ने चाहन्छु। मैले जसलाई मानेको छु अरूले पनि त्यसलाई मानुन् भन्ने चाहन्छु। जसरी एउटा धर्म मान्ने मान्छेले सबै मान्छे मैले मानेको धर्म मानुन् भनेर दौडिराखेका छन्, एउटा राजनीतिक मत मान्ने मान्छेले अरू पनि मेरै राजनीतिक मत मानुन्, मैले मानेकै मानुन् भनेर दौडिराखेका छन्। आफू जस्तो दुनियाँलाई त्यस्तै बनाउन खोज्नु यो मानिसको स्वभाव हो। यस्तै गर्छ मानिस। यसैलाई माया भनिन्छ। माया भनेको यही नै हो। ऊ जस्तो छ त्यस्तै बन्न दिए हुन्थ्यो नि, म जस्तो छु त्यस्तो चाहिँ बनाउन चाहन्छ। मानिसले चाहने हो, मानिसको इच्छा पुरा हुने हो भने सबै एउटै बनाउँथ्यो सारा जगतलाई। यहाँ एउटा मात्रै वनस्पति हुन्थ्यो होला, बाँकी वनस्पतिलाई निमिट्टान्न बनाइदिन्थ्यो। खानेकुरा एउटा मात्रै हुन्थ्यो होला। मान्छेले चाहने, मान्छेको इच्छा पुरा हुने भए सारा जगतका मानिसहरूको जति अनुहार छ एउटै अनुहार बनाउँथ्यो होला। मानिसले विविधतालाई रुचाउँदैन। ईश्वर र मानिस बीचको भिन्नता यति नै हो। ईश्वर विविधताको पक्षमा छ, ईश्वर भिन्न भिन्न बनाउँछ, मानिस एउटै बनाउन खोज्छ। जसले भिन्नतामा सौन्दर्य देख्यो, जुन मानिसले तिमी तिम्रो स्वभावमा विकसित हौ, म मेरो स्वभावमा विकसित हुन्छु। हरेक व्यक्तिको प्रकृति फरक छ, स्वभाव फरक छ। आफ्नो स्वभावमा सबैले विकास गर्नुपर्छ है। आफ्नो पनमा विकास खोज्नुपर्छ। जसले यो ज्ञान थाहा पायो र अरूलाई पनि त्यही रूपमा विकास हुने व्यवस्था मिलाउन थाल्यो, त्यसैलाई हामीले भगवान भन्यौँ। भगवान भने त्यही हो। सामान्य मानिस र भगवानमा यही नै फरक छ। जसले मैले जे मानेको छु त्यही मान, मेरो धर्म तैँले मान्नुपर्छ, म जुन सम्प्रदाय मान्छु त्यसैलाई मान, म जुन गुरुलाई मान्छु तैँले पनि त्यही गुरु मान्नुपर्छ। आफू जस्तै बनाउन खोज्छ। आफू जस्तै बनाउन खोज्नु पनि ठुलो कुरा होइन, तर आफू जस्तै बनाउनको लागि दुनियाँ प्रकारको प्रोपोगन्डा गर्छ, त्यो व्यक्ति सामान्य मानिस हो जो मायामा छ, भ्रममा छ, भ्रममा बाँचेको छ। जसले तिमीलाई कसलाई मान्न मन लाग्छ तिमी त्यही गर, किनभने धर्म आस्थाको कुरा हो, विश्वासको कुरा हो, भरोसाको कुरा हो। तिमीलाई कोसँग भरोसा छ, मलाई कोसँग भरोसा छ, मलाई जोसँग भरोसा छ तिमीलाई त्यहीसँग हुनुपर्छ भन्ने जरुरी छ र? तिमीलाई कसको विश्वास लाग्छ, मलाई कसको विश्वास लाग्छ, एउटैको विश्वास सबैलाई कहाँ लाग्छ र? त्यसकारण जसप्रति तिमीलाई विश्वास लाग्छ, विश्वस्त छौ, बस त्यसैलाई मान। आखिरी वास्तविक कुरा विश्वास गर्नुसँग रहेछ, भरोसा मात्रै महत्त्वपूर्ण रहेछ। कोसँग भरोसा गर्यो त्यो महत्त्वपूर्ण होइन रहेछ। त्यसैले तिमी गर। एउटा मन बहलाउने बाटो हो, छोडिदिए हुन्थ्यो नि। जसले छोड्न थाल्यो त्यसैलाई हामी ठुला व्यक्ति भन्यौँ अथवा भगवानहरू भन्यौँ, देवताहरू भन्यौँ। जसले एकरूपता बनाउन खोज्यो उसलाई चाहिँ सामान्य व्यक्ति या मानव भन्यौँ, त्यति मात्रै फरक हो। मानिस आफ्नो स्वभावमा छ, तर जेसुकै भए पनि एउटा कुराको तयारी चाहिँ हामीले गर्नुपर्छ। त्यो के हो भने नि, जतिखेर पनि यो जगतमा जे पनि हुन सक्छ है, आफूलाई तयार राख्नु बुद्धिमानी हुन्छ। कुन मत मान्यो, कसलाई विश्वास गर्यो, कसलाई अविश्वास गर्यो, यो धेरै महत्त्वपूर्ण कुरा होइन। कुनै पनि घटनाको लागि आफूलाई तयारी राख्यो, यो चाहिँ महत्त्वपूर्ण हो। जस्तो सुकै घटना घटोस्, आफूलाई तयार बनाउनुपर्छ। घटना घटिसकेपछि दुःख आउँछ, हामीलाई थाहा छ, तर दुःखदायी घटना घट्यो, पहिल्यै थाहा छ उसलाई घटना घट्दैछ भने त्यसलाई चाहिँ त्यति दुःख आउँदैन। जसलाई घटना घट्छ भन्ने ज्ञान छैन, अचानक घट्यो, उसलाई जति दुःख आउँछ त्यति पूर्व तयारी गरेकोलाई आउँदैन। यो जगत यस्तै हो, सुख दुःख, राम्रो नराम्रो सबै आउँछ। तयारी चाहिँ आफूले गर्नुपर्छ। सुखको मूल स्रोत भनेको कसैलाई विश्वास गर्नु, कुनै मत मान्नु, कुनै एउटा व्यक्तिलाई समाउनु, कुनै एउटा सम्प्रदाय या भगवान समाउनु सुखको स्रोत होइन। सुखको स्रोत आफूलाई तयारी अवस्थामा राख्नु, जुनसुकै घटना घटोस्, जुनसुकै अवस्था आओस्, त्यसको लागि तयारी अवस्थामा राख्नु सुखको स्रोत हो। जाडो आउँछ हामीलाई थाहा छ, तर जसले जाडो आउँछ भनेर पहिल्यै तयारी गर्यो, न्यानो वासस्थानको व्यवस्था गर्यो, न्यानो लुगाहरूको कपडाहरूको व्यवस्था गर्यो, त्यसलाई जाडोले सताउन सक्दैन, जाडोबाट बच्न सक्छ। बर्खा लाग्यो, जसले बर्खाको तयारी गर्यो, छाताको व्यवस्था गर्यो, ओतको व्यवस्था गर्यो, ऊ बर्खाको प्रभावबाट बच्न सक्छ। हर एक घटनाहरूको लागि तयारी गर्नुपर्छ, हर हमेसा आफूलाई तयार राख्नुपर्छ। जसरी हामी भोलिको कुरालाई देखेर आज तयारी गरिरहेका छौँ, हरेक व्यक्तिले त्यही गरेका छ, भोलिको लागि मैले आज गर्नुपर्छ, मेहनत गरिरहेका छ, भोलिको दिन सुखद होस् त्यसको लागि प्रयास गरिरहेका छ, गर्नुपर्छ ठिक हो, तर तरिका पुगेको चाहिँ छैन। भोलि के हुन्छ हामीलाई थाहा छैन, भोलि राम्रै हुन्छ मात्रै भनेर सोच राख्नु यो पनि त्यति तर्कसङ्गत हुँदैन। किनभने भोलि के हुन्छ कसलाई के थाहा छ र, जे पनि हुनसक्छ। त्यस कुनै पनि घटनाको राम्रो या नराम्रो जे हुन्छ त्यसको लागि तयार राख्नुपर्छ। कुनै काम गऱ्यौँ, घाटा पनि हुन्छ, नाफा पनि हुन्छ। नाफा नै हुन्छ कुनै ग्यारेन्टी छैन। काम गर्ने मान्छेले घाटाको लागि पनि आफूलाई तयार राख्नुपर्छ। नाफा भए ठिक छ, घाटा भए पनि ठिक छ। त्यसको लागि तयारी राख्यो भने घाटै भयो भने पनि त्यति दुखी हुँदैन, किनभने उसले फेरि त्यसको व्यवस्था गरेका हुन्छ। घाटा लागिहाल्यो भने म यताबाट पूर्ति गर्छु। जसले घाटा पनि हुनसक्छ है भन्ने देख्यो उसले अरू विकल्पहरू खोजेको हुन्छ। जसले नाफा मात्रै हुन्छ भन्ने सोच्यो उसले घाटाको विकल्प सोच्या हुँदैन, अनि घाटा लागेपछि अत्तालिन्छ, आत्तिन्छ। उही घटनाले पनि कसैलाई दुखी बनाउँछ, कसैलाई सुखी बनाउँछ। तर हामी पूर्व तयारी पटक्कै गर्दैनौँ, गर्दै गर्दैनौँ। सबभन्दा ठुलो समस्या यही हो जीवनको, कुनै प्रकारको तयारी नै नगर्नु। देखिन्छ नि घरमा कुनै मान्छेलाई बाहिर जानु पर्यो, घरबाट निस्किनु पर्यो भने लुगा लगाउनलाई 1 घन्टा लाग्छ, तयार हुनलाई घन्टौँ लाग्छ, कपडा लगाउनु पर्यो, श्रृङ्गार गर्नु पर्यो, घरबाट अलिकति बाहिर जानु पर्यो, ओहो तयारीको लागि कति समस्या। अरू मान्छेलाई घन्टौँ पर्खाउनु पर्छ। किन बाहिर जाँदा चाहिँ किन श्रृङ्गार गर्ने, घर बस्दा किन नगर्ने? बाहिर जाँदा बाहिरको मान्छेहरूले देख्छन्, हामी आफूलाई नराम्रो देखाउन चाहँदैनौँ, सुन्दर देखाउन चाहन्छौँ, यो हाम्रो स्वभाव हो। ठिक छ, देखाउँ, बाहिर जाँदा देखाउँ। बाहिरको मान्छे घर आयो भने के गर्ने? कुनै मान्छे भेट्न आयो घरमा, आउन सक्छ, अनि उसलाई तपाईँलाई मलाई भेट्नु थियो भनेर घर आयो भने एक घन्टा पर्खाउने, पख म श्रृङ्गार गर्दैछु अनि मात्रै तिमीलाई भेट्न आउँछु भन्ने, या घरमा आयो भने आफू जस्तो छ त्यस्तै देखिने, जस्तो छ त्यस्तै देखिने हो भने बाहिर जाँदा किन श्रृङ्गार गर्नु पर्यो, त्यस्तै देखिए भइहाल्यो। बाहिरका मान्छे भित्र पनि आउँछन्, भित्रका मान्छे बाहिर पनि जान्छन्। यहाँ न बाहिर छ न भित्र छ। हर हमेसा तयारी अवस्थामा बस्नुपर्छ। बिहान उठ्ने बित्तिकै आफ्नो श्रृङ्गार गर्ने, जुन कपडा लगाउने हो लगाउने, तयारी अवस्थामा बस्नु बुद्धिमानी हुन्छ। ठिक छ, विश्रामको बेला भयो, बेलुका सुत्ने बेला भयो, त्यसको लागि अलग व्यवस्था हुन्छ, लगाउने लुगा पनि अलग हुन्छ, श्रृङ्गार पनि फरक होला, ठिक छ, त्यो बेग्लै कुरा हो बस्ने। होइन भने घरमा भएको अवस्थामा बिहानको समय, दिउँसोको समय जो पनि आउन सक्छ। आयो भने के गर्ने? तयारी आफूलाई हर हमेसा राख्नुपर्छ। बाहिर जाने बेला मात्रै तयार हुने, घरभित्र चाहिँ जस्ता तस्तै लथालिङ्ग बस्ने, यो प्रवृत्ति हामी सबैमा छ। र दुःखको मूल कारण यही प्रवृत्ति हो, जसले बाहिरलाई र भित्रलाई फरक बनायो त्यसको जीवनमा सङ्कट आउँछ आउँछ र सङ्कट परेको बेलामा दुखी हुन्छ, सुनिश्चित छ। किनभने तयारी गर्न जानेन के। कुनै पनि व्यवस्थाको लागि, कुनै पनि घटनाको लागि आफूलाई जतिखेर पनि तयार राख्नुपर्छ। कोही मान्छे आयो घरमा, बोलायो, मान्छे आउनु भएको छ भेट्न भनेपछि तुरुन्तै जान सकियोस् न, आफ्नो सुन्दर सिँगारिएको अनुहार देखाउन सकियोस्, बिग्रिया अनुहार के देखाउन जानु नि। बाहिर जाँदा हेर्ने पनि त्यही मान्छे हो, घरभित्र आएर हेर्ने पनि त्यही मान्छे हो। बाहिर जाँदा चाहिँ सजाउनु पर्ने, त्यही मान्छे भित्र आउँदा चाहिँ जस्तो पनि कुरूपता देखाउन मिल्छ कि क्या? हामी त त्यही गर्छौँ। कुनै विषयको तयारी नै छैन हामीसँग। हर हमेसा आफूलाई तयार राख्नुपर्छ। यसैलाई दूरदृष्टि भनिन्छ। टाढाको कुरा पहिल्यै देखेर तयारी गर्ने। हाम्रा अग्रजहरूले गजब गरे। भोलिको पर्सिको भनौँ न, यो जन्मको मात्रै नहेरेर अर्को जन्मको पनि तयारी गरे। ए बाबु राम्रो काम गराई, अर्को जन्ममा स्वर्ग जाने पाइन्छ। अर्को जन्मको पनि तयारी गरे। हामी चाहिँ एकछिनपछि मान्छे आउँदैछ त्यसो पनि तयारी गर्दैनौँ। कुनै पनि घटनाको लागि व्यक्ति तयार हुन जान्यो भने नि त्यो व्यक्तिले कहिल्यै दुःख पाउँदैन, किनभने हर हमेसा हरेक कुराको लागि तयार छ। कसैले मलाई भोलि बेइज्जत गर्दैछ, गाली गर्दैछ, समस्या हुँदैछ, ऊ पहिल्यै तयार छ। जुन व्यक्ति बेइज्जत हुन्छ मलाई थाहा छ, बेइज्जतीको लागि पनि तयार गरेर बसेको छ, त्यसलाई के बेइज्जत गर्नु नि? जुन मान्छे इज्जत पाउनको लागि मात्रै तयारी गरेर बसेको छ त्यसलाई चाहिँ बेइज्जती भयो कहीँबाट भने अब त्यो फस्यो, त्यो दुखी हुन्छ। जो पहिल्यै हेर इज्जत बेइज्जत दुइटै आउन सक्छन्, बेइज्जती आयो भने पनि म तयार छु भनेर पहिल्यै तयार छ, त्यसको के बेइज्जत गर्नु? ऊ कहिल्यै दुखी हुँदै हुँदैन, जस्तो अवस्थामा पनि ठिक रहन्छ। र अन्तिम तयारी हो मृत्युको, जो पहिल्यै मर्न तयार छ। सत्य त त्यही हो नि, मरिन्छ क्यारे। अहिले हामीलाई त्यस्तो चाहिँ लाग्दैन, लाग्न त अरू मान्छे मर्छन् होला, हामी त के मर्थ्यौँ, हामी त सधैँ बाँचिरहन्छौँ। त्यसकारण हाम्रो लागि सबै चाहियो। अरूको लुटेर ठगेर ढाँटेर पनि भयभरको सम्पत्ति बटुलौँ, किनभने म मर्दिनँ, मर्छन् ती अरू। आफू त सदा सदा बाँच्छौँ जस्तो लाग्छ, तर त्यो सत्य होइन। मरिन्छ, निश्चित छ। कतिखेर मरिन्छ त्यो पनि थाहा छैन। हुन्थ्यो 10-20 वर्ष अरू बाँचिन्छ भन्ने ग्यारेन्टी भइदिए त त्यो पनि थाहा छैन। 10-20 दिन बाँचिन्छ त्यो पनि थाहा छैन। 10-20 घन्टा बाँकी छ त्यो पनि थाहा छैन। 10-20 मिनट छ त्यो पनि थाहा छैन। 10-20 सेकेन्डमै गइन्छ कि त्यो पनि थाहा छैन। कति छ थाहै छैन, कति बाँच्न सकिन्छ हामी कसैलाई थाहा छैन। थाहा नभएपछि तयारी गर्नुपर्छ। एकैछिनपछि मृत्यु आयो भने के गर्ने नि? कुनै हिसाब किताब राख्नुहुन्न बाँकी, हामी हिसाब राख्छौँ। समस्या यही हो। अब आज कमाएर राखेको छ भोलि खानको लागि, आजै मरियो भने नि कसले खाइदिने नि भोलि होइन। अब अप्ठ्यारो परेन, मर्ने बेलामा असाध्यै गाह्रो हुन्छ। ओहो, मैले खाना यहाँ राखेको छु, यत्रो सम्पत्ति कमाएको छु, भोग गर्न बाँकी छ, कहाँ मर्ने अहिले? अनि आफ्नो मनलाई त्यो जे भोग गर्छु भनेको त त्यो विषयले तान्छ, कालले उतापट्टि तान्छ, खिचा तानीमा अनि समस्या, मर्नै नसकेर हैरान। जुन व्यक्तिले पहिले मर्ने तयारी गर्यो, सब हिसाब किताब राफसाफ गर्यो कि केही बाँकी नै छैन काम, जे गर्नुपर्ने हो जम्मै सिद्ध्यायो, त्यो व्यक्तिलाई मर्न कठिन हुन्न। हर हमेसा मर्नको लागि मृत्युको तयारी गर्नु भने के हो भने सबै काम सक्नु, के लिने देने सब साफ राख्नु, लेना देना कहीँ छँदै छैन, हिसाब किताब राफ साफ। आज मैले जे गर्नुपर्ने हो सबै गरिसकेँ, गर्न बाँकी नै छैन। जे भोग्नु हो त्यो पनि भोगेँ, जे पाउनु हो पाएँ, जे दिनु हो दिइसकेँ, कुनै हिसाब रहेन, राफ साफ रह्यो भने त्यो व्यक्ति जहाँ पनि जतिखेर नै जान सक्छ। भोलि कसैले कुनै ठाउँमा जाउँ घुम्न भन्यो भने हस् लागेपछि उसलाई केही छैन, सब कुरा सिद्ध्याएको छ क्यारे, बाँकी केही छैन, भोलि गर्ने कामै राखेन, जम्मै आजै सिद्ध्यायो, गर्न योग्य काम कुनै बाँकी छोडेन, आफूलाई स्वतन्त्र बनायो। स्वतन्त्र व्यक्तिलाई मर्न सजिलो हुन्छ नि, जेमा पनि सजिलो हुन्छ। स्वतन्त्रताको अर्थ हो कुनै काम बाँकी नराख्नु। हामी त स्वतन्त्र हुनुलाई, छाडा हुनुलाई स्वतन्त्र भन्ठान्छौँ, त्यस्तो होइन। स्वतन्त्र भनेको विषयले आफूलाई नसमाउनु, नबान्नु। त्यो व्यक्तिलाई मात्रै विषयले समाउन सक्दैन, बाँध्न सक्दैन, जुन व्यक्तिले विषयको केही गर्नुपर्ने कामै बाँकी राखेन। जे काम हो आज गर्नुपर्ने टक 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 गरिदियो। बिहान गर्नुपर्ने काम बिहान, दिउँसो गर्ने दिउँसो, बेलुका गर्ने बेलुका, जुन बेलामा जे गर्ने हो त्यो गरिदियो, बस सकियो, बाँकी नै छैन। यदि हामीले बिहानको काम गर्न बाँकी राख्यौँ भने अनि मन छटपटी हुन थाल्छ, ओहो यहाँ यति काम गर्न बाँकी थियो, काम गर्न सकिएन, अनि के गर्ने, यहाँ के गर्ने, ए छटपटिन थाल्छ। हिजोको काम पनि बाँकी छ, भोलि पनि गर्नुपर्ने, लौ न आजको पनि बाँकी छ, कसले गर्ने होला, कसले सघाइदिने होला, कुन मान्छे आइदिन्छ मद्दत गर्नलाई, अनि हामी छटपटिन थाल्छौँ, दुखी हुन थाल्छौँ। तर आफूले गर्ने काम ठिक ठिक टक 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 गरेको छ भने कहिल्यै दुखी भइन्न। तयारी भनेको यति नै हो। हर हमेसा आफूलाई तयार राख्नु भनेको बाँकी कुनै काम नराख्नु, सब काम सक्नु। बिहान उठेपछि श्रृङ्गार गर्ने काम सकिहाल्ने, ल दिउँसो सजाएर बस्नु नपरोस्, दिउँसो पनि काहीँ सिँगार पटार गर्ने बेला हो, नुहाइधुवाइ गर्ने बिहान सफा हुने, अनि जति सिँगारिने हो बिहानै सिँगारिनु पर्छ नि। जब जब बाहिर जाने बेला भयो अनि सिँगारिएर हैरान, समय बर्बाद। बिहानको समय बिहानभरि सुतेर बस्यो, अनि दिनभरि मेकअप गर्दैमा समय जान्छ, अनि काम कतिखेर गर्ने होइन। बिहानै तयारी गर्नुपर्छ। बिहान उठ्ने बित्तिकै पहिलो काम नै श्रृङ्गारको। हाम्रा ऋषिहरूले त्यही गरे, हाम्रा अग्रजहरूले यही नै सिकाए सबैलाई। बिहान उठ, शौच स्नान इत्यादि गर, नुहाइधुवाइ गर, आफूलाई सजाऊ, आफ्नो श्रृङ्गार गर, त्यसपछि मात्रै भगवानको पूजा गर। आफ्नो श्रृङ्गार नगरिकन भगवानको श्रृङ्गार गर्न पाइँदैन। आफ्नो सजावट नगरिकन भगवानलाई सजाउन पाइन्न। आफूलाई तयारी राख्नुपर्छ। र तयारी राख्ने, श्रृङ्गार गर्ने धेरै विधिहरू हुन्छन्। जसरी आफ्नो श्रृङ्गार हुन्छ, अब आफूलाई चाहिँ सजाउने अनि कोठा चाहिँ छरपष्ट बर्बाद छ, कोही मान्छे आएर कोठामा हेऱ्यो भने लाजै मर्दियो, यताको सामान यता फालेको छ, उताको सामान उता फालेको छ, अव्यवस्थित छ। आफू जतिसुकै राम्रो देखिए पनि कोठा भद्रगोल छ भने त्यो मान्छेलाई राम्रो भन्छ र कसैले? आफ्नो कोठा सजाउनु पर्यो कि परेन? जे पनि आफ्नो सामानहरू छ, जहाँ जे हुनुपर्ने हो त्यहीँ टक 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 राख्नुपर्छ, अत्यन्तै व्यवस्थित हुनुपर्छ। भरे घरबाट बाहिर जाँदा यो अफसोस नहोस् कि मैले सारा छरपष्ट पारेर हिँडेको थिएँ, कसले मिलाइदियो होला, के गर्यो होला, यो चिन्ता नरहोस्। सब काम सक्नुपर्छ। बिहान उठेपछि आफ्नो कपडाहरू मिलाउने, कोठा मिलाउने, साफ सफा गर्ने, त्यसपछि अनि आफ्नो सरसफाइ गर्ने। अब पहिला आफू चाहिँ सरसफाइ गर्यो अनि आएर कोठा सफाइ गर्न थाल्यो भने फेरि त्यो धुलो लाग्छ, आफू पनि मैलो भइन्छ। पहिला वासस्थान सफाइ गर्नुपर्छ, कुचोहरू लगाउनुपर्छ। त्यही भएर पहिला भनियो नि, पहिला घर सफा गर, बिहान उठ्ने बित्तिकै कुचो लगाऊ, लिपपोतहरू के के गर्नुपर्ने सबै गर, अनि मात्रै आफ्नो श्रृङ्गार गर, आफू नुहाइधुवाइ गर।
अनि पूजा गर। यसरी क्रमबद्ध थियो पहिला। अब हामीले धेरै नियमहरू बिर्सँदै बिर्सँदै गयौँ, हामी बिस्तारै अराजक बन्दै गयौँ, त्यही भएर धेरै कुरा बिग्रदै गएको छ। र जुन घर सफा छ लक्ष्मीको वास त्यहीँ हुन्छ, भनेको मतलब सम्पन्नताको वास त्यहीँ हुन्छ। किन हुन्छ भने सौन्दर्य कसलाई मन पर्दैन? सुन्दरताले हरेक चिजलाई खिच्छ, तान्छ। सौन्दर्य र ईश्वर एउटै हो। भगवान भन्नु र सुन्दर भन्नुमा फरक के पनि छैन। जहाँ सौन्दर्य छ ईश्वर त्यहीँ बस्छ। त्यही भएर लक्ष्मीलाई सफाइको प्रतीकको रूपमा लियो। जहाँ सफाइ हुन्छ, सुन्दरता हुन्छ, लक्ष्मीको वास त्यहीँ हुन्छ भनियो। बडो विज्ञान छ यसमा। सरसफाइ जहाँ छ त्यहाँ मात्रै कोही पनि व्यक्ति आकर्षित हुन्छ, कुनै पनि ऊर्जा आकर्षित हुन्छ। त्यसैले सरसफाइ राख्नुपर्छ, चाहे आफ्नो शरीरको होस् या बाहिरको आफ्नो घर या कोठा, आफ्नो आँगन, आफ्नो सडक, आफ्नो बाटोघाटोहरू, आफ्नो सहर, आफ्नो गाउँ, सबलाई सफा राख्नुपर्छ। सम्पन्नताको प्रतीक नै सफाइ हो। त्यसैले हेर्नुहोस् न, जति पनि विकसित मुलुकहरू छन् त्यहाँ हेर्नुभयो भने सफा देख्नुहुन्छ। फोहोरी मुलुकहरू कुनै पनि धनी छैनन्। जहाँ फोहोर छ त्यहाँ त दरिद्रता छ, जहाँ सफा छ त्यही मात्रै सम्पन्नता छ। सम्पन्नता र सफाई एक अर्कामा जोडिएको छ। त्यही भएर लक्ष्मीको प्रतीक भनियो। लक्ष्मी समृद्धिको प्रतीक हो। सब कुराहरूलाई तयारी गर्नुपर्छ। त्यसपछि अर्को सफाइका दुई तिनवटा तरिकाहरू हुन्छन्। एउटा त बाहिरबाट श्रृङ्गार गर्नु, सफाइ गर्नु। अर्को हुन्छ घरको ऊर्जा। ऊर्जा चाहिँ हामीले विभिन्न ठाउँमा फोहोर राख्यौँ, यो गऱ्यौँ, अलि नराम्रो कुराहरू केही भयो हुनसक्छ नि, कुनै नराम्रा घटनाहरू घटे, घरमा नकारात्मक ऊर्जा हुनसक्छ। कमसेकम पनि हप्तामा एकपटक, अरू जे गरे पनि हप्तामा एकपटक पानीमा थोरै नुन राखेर हामीले लिपपोत भनौँ न, पहिला लिप्ने पोत्ने भनिन्थ्यो, अहिले पोछा लगाउने के के भन्छ, पोछा लगाउने अथवा त्यसलाई सफा गर्ने। अलिकति पानीमा नुन राखेर चोटा कोठाहरू सबै जहाँ जे छ घर सफाइ गर्यो भने नकारात्मक ऊर्जा सबै हटाउँछ। नुन अत्यन्तै यो ऊर्जाको लागि अत्यन्तै सहयोगी छ। नुन भएको ठाउँमा नकारात्मक ऊर्जा हुँदैन, नकारात्मक ऊर्जा हटाइदिन्छ। त्यसरी थोरै नुन राखेर सफा गरे पनि हुन्छ। तर सफाइ अत्यावश्यक छ। आफ्नो सफाइ, आफ्नो वासस्थानको सफाइ र अर्को सफाइले मात्रै पुग्दैन, श्रृङ्गार। सफा गरेर मात्रै हुँदैन, श्रृङ्गार पनि चाहिन्छ, सजाउनु पनि पर्छ। जसरी घरको सजावट हुनुपर्छ त्यसै गरी अनुहारको पनि सजावट हुनुपर्छ। त्यही भएर हामीले अनुहार सजाउनलाई कति धेरै पैसा खर्च गर्छौँ, तर बुद्धि बिगारौँ के भने बाहिर जाने बेला मात्रै त्यो खर्च गर्छौँ, घर बस्दा चाहिँ गर्दैनौँ। घरका मान्छेले चाहिँ राम्रो हेर्नु पर्दैन कि क्या हो? बाहिरका मान्छेलाई चाहिँ राम्रो राम्रो अनुहार देखाउने सजाइ सजाइकन, घरका मान्छेले चाहिँ बिचरो सधैँ त्यही अँध्यारो अनुहार हेरेर बस्ने, नसिँगारिएको। घरका मान्छेले पनि त राम्रो हेर्नु पर्यो नि, त्यसरी अनुहार पुरा सजाएर राख्ने घरमा। यो तयारी हो। जहाँ जतिखेर पनि आफूलाई तयारी अवस्थामा राख्नुपर्छ। यो चाहिँ महत्त्वपूर्ण हो। यो कसलाई मान्ने, के गर्ने इत्यादि यी तपसिलका कुराहरू हुन्। सबभन्दा महत्त्वपूर्ण कुरा हो हर एक व्यवस्थाको लागि आफूलाई तयार राख्नु। जे पनि हुन सक्छ है, कोही पनि आउन सक्छ जुनसुकै बेलामा, कसको के भरोसा छ। त्यसकारण आफूलाई श्रृङ्गार पटार जे गर्ने हो तयार राख्ने। मृत्यु पनि आउन सक्छ, त्यसको लागि पनि तयारी। मान्छे मात्रै आउन सक्ने हो र भरोसा के छ? मृत्यु पनि आउला, आयो भने पनि ल जाउँ, ओके हिँडिहाल, म तयार छु है। मृत्युको लागि पनि तयारी, कुनै मानिसले काहीँ बोलायो त्यहाँको लागि पनि तयारी। तयारी गर्न पछि समय नलागोस्, त्यस्तो व्यवस्था गर्नु बुद्धिमानी हुन्छ। सुखको, शान्तिको, आनन्दको, समृद्धिको इच्छा राख्नेहरूले।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।